जय मसीह मण्डली परिवार, आज 14 जनवरीको दिन फेरि पनि तपाईहरुको माझमा परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। आउनुहोस्, आजको वचनलाई हामी हेर्नेछौँ। अनि परमेश्वरको वचनमा जानुभन्दा अगाडि आउनुहोस्, वचनको निमित्त प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले फेरि पनि आज तपाईँको जीवित वचन दिनुभएको छ। यो वचनलाई बुझ्ने शक्ति सामर्थ्य हामीलाई दिनुहोस्। आशिष माग्दछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आजको वचनको विषय रहेको छ साँचो इनाम। उत्पत्ति 15:1 देखि लिएर 6 खण्डबाट हामी हेर्नेछौँ। अनि यस खण्डबाट चाहिँ हामीले सिक्दै गरेको पुस्तकबाट हेरौँ। सपनामा परमेश्वर अब्रामकहाँ देखा पर्नुभयो र भन्नुभयो, अब्राहम, तँ नडरा, म तँलाई रक्षा गर्नेछु र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। यस संसारमा परमेश्वरमाथि भरोसा गर्नेको निमित्त कुनै निर्णय लिन धेरै गाह्रो पर्छ। परमेश्वर अब्रामसँग खुसी हुनुभएको कारणले उहाँले अब्रामलाई आशिष दिनुभयो। परमेश्वरले अब्रामलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् भने गन, तेरा सन्तानहरू पनि यस्तै हुनेछन्। अब्राहमले केवल उहाँलाई नै भरोसा गरेको उहाँ चाहनुहुन्थ्यो, जसको इनाम महान राखिदिनु भएको थियो। पद 6 मा यो अध्यायको सबैभन्दा मुख्य भाग हो, कारण यो पद अनुसार अब्राहमले परमेश्वरमाथि विश्वास राखे र उनको निमित्त धार्मिकता गनियो। मानिसहरू ख्रीष्टमा विश्वासद्वारा अनुग्रहले बचाइनेछन् भन्ने सारा बाइबलको एउटा चाबी यहाँ पाउन सक्छौँ। केवल ईसाई जस्तो बोल्नाले हिँड्नाले हामी पापबाट बाँच्न सक्दैनौँ। धर्मशास्त्रले सफासँग भनेको छ, एउटा मानिस केवल विश्वासद्वारा उहाँको अनुग्रहले बाँच्न सक्छ। हालेलुया। आजको खण्डबाट अनि अब्राहमलाई परमेश्वरले अनि दिनुभएको ढाडस साथसाथै अनि अब्राहमको विश्वासद्वारा अनि पाएको आशिष अनि आफू परमेश्वरमा धर्मी ठहरिएको हामी पाउँछौँ। अनि तपाईँ अनि म पनि प्रभु येशू ख्रीष्टमा आज विश्वासद्वारा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा तपाईँ अनि म त्यो स्वर्ग राज्यमा पुग्न सक्छौँ। आज तपाईँ अनि म केवल विश्वासी जस्तो व्यवहार गरेर अनि विश्वासी जस्तो हिँडाइ डुलाइ अनि खानेकुराहरूदेखि लिएर विभिन्न कुरोहरूलाई हामीले ध्यानमा राख्दा मात्रै सबै कुरोहरूले हामीलाई परमेश्वरको राज्यमा प्रवेश गराउन सक्दैन। आज बाइबलले भन्दछ, विश्वासद्वारा मात्रै प्रभु येशू ख्रीष्टको अनुग्रह प्राप्त गर्दछ अनि मानिस धर्मी ठहरिन्दछ अथवा अनन्त जीवन प्राप्त गर्दछ। आजको खण्डले तपाईँ अनि मलाई के सिकाउँदछ, आउनुहोस् हामी हेरौँ। जब हामी उत्पत्ति 15:2 पढ्छौँ तब अब्राहमको जीवनमा खाँचो, बिन्ती, चिन्ता, वास्ता र फिक्रीहरू भएको हामीलाई थाहा लाग्छ। हामी रोटीको निमित्त प्रार्थना गर्छौँ। येशूले भन्नुभएको छ, म जीवनको रोटी हुँ। हामी कोमल वास्ता र दया, रक्षा र व्यवस्थाको निमित्त प्रार्थना गर्ने गर्छौँ। येशूले भन्नुभएको छ, म एउटा असल गोठालो हुँ। हामी ईसाई जीवनमा असल फलहरू र हाम्रो प्रभावशालिताको निमित्त प्रार्थना गर्छौँ र येशूले भन्नुभएको छ, म असल दाखको बोट हुँ। असल दाखको बोट म नै हुँ। हामी चङ्गाई र असल स्वास्थ्यको निमित्त प्रार्थना गर्छौँ र येशूले भन्नुभएको छ, पुनरुत्थान र जीवन म नै हुँ। यसैले येशू नै हाम्रो महान इनाम हुनुहुन्छ, किनकि हामीले मागेको चाहेको सबै थोक येशूमा मात्र पाउन सक्छौँ। के हामी उहाँलाई चाहन्छौँ? प्रश्न चिन्ह छ। अब्राहमले परमेश्वरबाट साँचो इनाम पाए अनि आफूलाई परमेश्वरको अगाडि धर्मी व्यक्ति तुल्याए अथवा विश्वासद्वारा धर्मी गनिएका छन्। त्यसरी नै तपाईँ अनि म पनि प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दा हामी धर्मी ठहरिएका छौँ अनि सबै इनामहरू जसरी अब्राहमले पाएका थिए त्यस्तै इनाम हामीले अनन्त जीवन प्रभु येशू ख्रीष्टमा पाएका छौँ। आउनुहोस्, आजको वचनको लागि प्रार्थना गरौँ। प्रभु येशू, तपाईँको प्रेम र कृपाको निमित्त धन्यवाद। तपाईँमा नै हामीले हाम्रो जीवनको उद्देश्य र अर्थलाई पाउन सकेका छौँ। धन्यवाद। आशिष माग्दछु तपाईँको उच्च नाउँमा।